शक्ति भए बौद्ध स्तूपा जस्तो छोटो समयमै पुनर्निर्माण गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। स्तूपा जस्तै पुनर्निर्माण नेपाली आफैले गर्न सक्ने जिकिर। संविधान संशोधनको नाममा भारतले नेपाललाई फिजीकरण गर्न खोजेको एमाले भातृ संगठनको आरोप। सत्ता पक्षले एकलौटी संशोधन विधेयक दर्ता गराई आन्दोलन गर्ने चेतावनी। राजनीतिक विवादका कारण मुलुकलाई लामो समयसम्म ओझेलमा राख्न नसकिने कंग्रेस नेता पौडेलको दावी। राजनीतिक विवादले विकासमा पछाडि। युइएफएले वर्ष टिम 2016 का लागि मनोनयनमा परेका 40 खेलाडीको नाम सार्वजनिक गर्यो। स्पेनिस क्लब रियल मड्रिडका सबैभन्दा धेरै 8 खेलाडी मनोनित। र जापानको फुकुशिमामा 7.4 म्याग्निच्युडको भूकम्प। फुकुशिमा परमाणु संयन्त्रको क्षेत्रमा सुनामीको 10 फिट अग्लो छाल ठोकियो। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोजपुर सदरमुकामका आगलागी पीडितहरूलाई सरकारले दिने राहत तथा पुनर्स्थापनाका लागि तत्काल पहल थाल्ने बताउनु भएको छ। आइतबार आगलागीबाट भएको क्षतिको अनुगमनमा मंगलबार भोजपुर पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले पीडित परिवारहरूलाई भेटेपछि पीडितहरूका लागि राहतको प्रभावकारी प्याकेज बनाएर गृह मन्त्रालयमा पठाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। आगलागी पीडितहरूका लागि राहतको प्याकेज मार्फत पुनर्स्थापना गरिने बताउनुभयो। उहाँले आगामी दिनमा हुन सक्ने यस्ता विपदका लागि समेत सरकारले नयाँ योजना बनाउने बताउनुभयो। आइतबार भोजपुर सदरमुकाममा भएको आगलागीका कारण 8 घर पूर्ण रूपमा क्षति भएको थियो भने 20 करोड़ भन्दा बढीको धन सम्पत्ति नष्ट भएको थियो। गत वर्षको वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पबाट नेपालको धार्मिक, सांस्कृतिक र पुरातात्विक धरोहर क्षतिग्रस्त बने। 8000 भन्दा बढी मानवीय क्षति हुनुका साथै दशौं हजार मानिस घरबारविहीन भए। भूकम्पबाट क्षतिग्रस्त संरचनाको अझै पुनर्निर्माण हुन सकेको छैन। राज्यको पुनर्निर्माण अभियान अझै अघि बढ्न सकेको छैन। राज्य नै अलमलमा परेका बेला आम जनता अल्मलिने नै भए, तर सबै जनता अल्मलिएका छैनन्। केही जनता जागरुक पनि छन्। यसको उदाहरण बौद्ध स्तूपा पुनर्निर्माण हो।
स्तूपाको पुनर्निर्माण सम्पन्न भएको छ। मंगलबार एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्ध स्तूपाको औपचारिक उद्घाटन गरेका छन्। भूकम्पले क्षतिग्रस्त कुनै पनि सार्वजनिक सम्पदा पुनर्निर्माण भएको यो नै पहिलो पटक हो। पहल कदमी भए सरकारको मुख ताक्नु पर्दैन भन्ने तथ्यलाई पनि बौद्धनाथ स्तूपाले प्रमाणित गरिदिएको छ। पुनर्निर्माण गरिएको स्तूपाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले छोटो समयमै बौद्ध स्तूपाको पुनर्निर्माण सम्पन्न भएकोमा सन्तोष व्यक्त गरे। प्रचण्डले इच्छा शक्ति भए जस्तो सुकै काम पनि निर्धारित समयमा सम्पन्न गर्न सकिन्छ भन्ने शिक्षा दिएको बताए। प्रधानमन्त्री प्रचण्डले बौद्ध स्तूपाको पुनर्निर्माण जनताबाट भएको भन्दै धार्मिक, सांस्कृतिक र पुरातात्विक धरोहरको पुनर्निर्माण गर्न नेपाली आफैले सक्छन् भन्ने उदाहरण प्रदर्शन भएको बताए।
विश्व सम्पदा सूचीमा रहेको यो ऐतिहासिक धरोहरलाई हामीले आफै निर्माण गर्न सक्दछौँ भन्ने कुराको प्रमाणित गरिएको छ र यो प्रमाणित गर्ने सबै देशभित्र र बाहिरका सबै सङ्घ संस्था सहयोगीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विगतको विनाशकारी भूकम्पबाट जनधनको निकै ठुलो क्षति भयो, हाम्रा ऐतिहासिक सम्पदाहरूको पनि ठुलो क्षति भयो र यो पुनर्निर्माणको प्रक्रिया सुरु चाहिँ भएको थियो, तर त्यसलाई पूर्णता दिने कुरा र त्यो पनि संसारले देख्ने गरी, संसारलाई एउटा सन्देश दिने गरी पुनर्निर्माणको काम बौद्धनाथ महास्तूपबाट भएको छ। यसको निम्ति म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले कुनै पनि कार्य सम्पन्न गर्न इच्छा शक्तिको खाँचो पर्ने भन्दै पुनर्निर्माणसँगै सम्बद्ध सबै पक्षले उच्च मनोबलका साथ जनताको काम गरी जति सक्दो छिटो पुनर्निर्माणको काम सम्पन्न गर्नुपर्ने धारणा राखे।
कार्यक्रममा संस्कृति मन्त्री जीवन बहादुर शाहीले पुनर्निर्माण कार्य ढिलाइ हुनुमा नेपाली कानून र नीति नै बाधक भएको भन्दै परिमार्जन आवश्यक भएको जिकिर गरे।
आज यो स्तूपा एक डेढ वर्षभित्रमा, एक वर्षभित्रमा कसरी बन्यो भन्ने कुरा तपाईँहरूले यो ठाक ठाकमा जानु परेन। एउटा समिति, जुन समिति हाम्रो मन्त्रालय अन्तर्गत पर्छ, यो विकास समिति, त्यसलाई सहयोगी हातहरूले सहयोग जुटाए तपाईँले काम फटाफट गर्न थाल्नुभयो। तर कानुनमा, राज्यको कानुनमा यस्तो छ, एउटा काठ, एक क्युबी काठ खरिद गर्नको लागि हामीलाई 10 दिन लाग्छ। अनि यो खालको कानुनले यसरी अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन सक्दैन। त्यसकारण म सरकारको प्रतिनिधि भए तापनि अब हामीले सोच्नुपर्ने, आम नेपाली जनताले सोच्नुपर्ने र आवाज उठाउनुपर्ने कुरा के छ भने, भूकम्पमा पुनर्निर्माणको लागि अहिलेको एक्जिस्टिङ कानुनले, अहिलेको भइरहेको कानुनले यो निर्माण हुन सक्दैन।
मन्त्री शाहीले स्तूपा पुनर्निर्माणमा सरकारले केही नगरेको भन्न नमिल्ने बताउँदै पुनर्निर्माणसँग जोडिएका कानुनी अडचन हटाउन सरकारले पहल कदमी गरेको जानकारी दिए। कार्यक्रममा बौद्ध स्तूपा क्षेत्र विकास पुनर्निर्माण समितिका कार्यकारी प्रमुख फुर्बु एमजी लामाले बौद्ध स्तूपा पुनर्निर्माण सम्बन्धी सम्पूर्ण आय व्यय सार्वजनिक गरेका थिए।
ताई स्तूपाबाट रु 1 करोड, बोधि वस्तुबाट रु 20,59,503 रुपियाँ, हाइनान प्रोभिन्स चिहाङ फाउन्डेसनबाट 3,15,94,000, लुम्बिनी चाइनिज गुम्बाबाट 50 लाख, चिनिया राजदूतबाट 65 लाख, 8,09,92,979 89 पैसा।
कार्यक्रममा नेपालका लागि भारत, चीन, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, जापान, भियतनाम लगायतका मुलुकका राजदूतको सहभागिता रहेको थियो। बुद्धको त्रिकाल शक्तिको रूपमा मानिँदै आएको बौद्ध स्तूपाको दोस्रो पटक पुनर्निर्माण गरिएको हो। विक्रम सम्वत 2024 सालमा चट्याङबाट क्षतिग्रस्त भएपछि पहिलो पटक पुनर्निर्माण गरिएको थियो। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त भएपछि सोही वर्ष पुरातत्व विभागको सहयोगमा पुनर्निर्माण समिति गठन गरी मङ्सिर 5 गतेबाट विधिवत रूपमा पुनर्निर्माण सुरु भएको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
एमालेको भातृ संगठन युवा संघ र अनेरा सोबिउले संविधान संशोधनको नाममा भारतले नेपाललाई फिजीकरण गर्न खोजेको आरोप लगाएका छन्। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी एमालेको भातृ संगठनमा युवा संघ र अनेरा सोबिउले भारतले नेपालमा विभिन्न बहाना देखाई फिजीकरण गर्न खोजिरहेको दावी गरेका हुन्। भारतले सरकारको नेतृत्व गरिरहेका कंग्रेस र माओवादी केन्द्रलाई दबाब दिँदै संविधान जारी भएको 14 महिना बित्न नपाउँदै फेरि संविधानको दोस्रो संशोधन गर्न दबाब दिएको उनीहरूको प्रतिक्रिया थियो।
भाषालाई नेपालको राष्ट्रिय भाषा बनाउनको निम्ति, अङ्गीकृत नागरिकहरूलाई संविधानका संवैधानिक अङ्गहरूको प्रमुख बनाउनको निम्ति, प्रधानमन्त्री राष्ट्रपति बनाउनको निम्ति, मुख्यमन्त्री बनाउनको निम्ति, सभामुख बनाउनको निम्ति, नेपाललाई फिजीकरण गर्नको निम्ति, सिक्किमीकरण गर्नको निम्ति, तसर्थ यो संविधान संशोधन गर्ने जुन कुरा छ यसमा हामी सम्पूर्ण युवा विद्यार्थी न्यायप्रेमी जनताको कुनै पनि हालतमा यसमा हामी सहमत छैनौँ र कुनै पनि हालतमा यो संशोधन हुन दिन्नौँ। र यो संशोधनको जुन प्रयत्न गरिँदैछ, यो सरकारले प्रयत्न गर्दैछ, यो नेपाललाई फिजीकरण गर्ने कामको प्रस्थान बिन्दु हो र यो राष्ट्रघाती काम हो। यो राष्ट्रघाती, जनघाती, देशद्रोही लेन्डुप दोर्जे, महेन्द्र चौधरी जन्माउने यो कामको विरुद्धमा हामीले बरु सडकमा रगतको खोलो बनाउन तयार छौँ।
सबै मधेसवादी दलहरू, नेपाली काङ्ग्रेस, माओवादी, सबै नेकपा एमालेको एउटा सहकार्य सहयात्री बिना यो नेपालको संविधान सम्भव छैन। त्यसको निम्ति आदरणीय सबै पार्टीहरू एक ठाउँमा ल्याउनुपर्छ। त्यसको निम्ति चाहिँ यो एउटा दबाब जागरण र यो कार्यक्रमले एउटा राम्रो एउटा चाहिँ एउटा सबै खालको पुस्टाहरूलाई अन्त्य गर्ने।
सोमबार साँझ बसेको प्रमुख तीन दलको बैठकमा एमाले संविधान संशोधन देशको हितमा नभएको भन्दै पार्टी संशोधनको विपक्षमा उभिने जानकारी गराएको थियो। वार्ताबाट बाहिरिए लगत्तै एमाले आफ्नो सबै संगठनलाई संविधान संशोधन प्रस्तावको विपक्षमा उभिन आग्रह गरिसकेको छ। एमाले संशोधन होइन प्रस्ताव दर्ता हुन समेत नदिने रणनीतिमा लागि परेको छ। देशको 90% जनताले संविधान जारी भएको भन्दै कुनै पनि हालतमा संविधान जारी गर्न नदिने एमालेको अडान छ। यसैगरी युवा संघ र अनेरा सोबिउको संयुक्त आयोजनामा मङ्सिर 9 गते संविधान संशोधनको औचित्य शीर्षकमा विचार गोष्ठी गर्ने भएको छ। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली कंग्रेसको तर्फबाट, प्रकाशमान सिंह माओवादीका तर्फबाट, टोपबहादुर रायमाझी र मधेस केन्द्रित दलका तर्फबाट हृदय सिंह त्रिपाठीले सम्बोधन गर्ने भएका छन्। सुरक्षा गार्डका रूपमा वैदेशिक रोजगारीमा जाने कामदारको पूर्व र अन्तिम श्रम स्वीकृति दिन लगाइएको रोक फिर्ता हुने भएको छ। व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै समितिको अनुगमन सम्बन्धी समितिले प्रतिवेदन प्रस्तुत गर्दै सेवाग्राहीबाट रकम संकलन गर्न एभरेस्ट ब्याङ्क लिमिटेडको एउटा मात्रै काउन्टर कार्यालयमा हुँदा 4-5 घण्टा लाग्ने भएकाले बहुब्याङ्किङ प्रणालीमा गई अन्य ब्याङ्क मार्फत पनि राजस्व संकलनको व्यवस्था मिलाउन सुझाव दिएको छ। व्यक्तिगत श्रम स्वीकृतितर्फ कागजात दर्ता गर्न काउन्टर थप गर्ने, व्यक्तिगत श्रम स्वीकृतिका निम्ति कागजात जाँच गर्ने कार्य दुई तहमा मात्रै सीमित गर्न पनि समितिलाई सुझाव दिइएको छ। समितिका सभापति प्रभु शाहले अन्य वैदेशिक रोजगारी संस्थामाथिको रोक हटाइए पनि ठगीको उजुरी परेका त्यस्ता संस्थालाई भने छानबिन नसकिएसम्म श्रम स्वीकृतिमा रोक यथावत रहेको जानकारी दिनुभयो। बैठकमा एमाले सांसद माधव कुमार नेपालले रेमिट्यान्सबाट भित्रिएको रकम राज्यले सदुपयोग गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
विदेशमा गएका छन्, उनीहरू फर्केर आउँदाखेरि एउटा राम्रो पर्याप्त कोष रकम त्यहाँ जम्मा हुन सक्छ र हामीले यत्रो ठाउँमा लगानी गर्नुपर्ने छ, त्यो लगानी गर्ने रकमको पनि अभाव हुने छैन। कुनै हाइड्रो पावर हामीले सुरु गर्नु पऱ्यो भने पैसै छैन भन्दै कहिले हामी एक्जिम ब्याङ्कतिर, कहिले कुन ब्याङ्कतिर, कहिले कुन देशको, कहिले कुन देशको हामी को फेभरको निम्ति त्यो कुन देशकोबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ त्यो स्रोतको निम्ति दौडधुप गर्ने गरेका छौँ। हामी कहाँ नै यत्रो विधि स्रोतहरू छन् भने त्यसलाई पनि हामीले ऐनमा व्यवस्थित गर्न सक्यौँ भने, राज्यले नै सुरक्षा त्यसको सुरक्षाको प्रत्याभूति दियो भने त्यो कोष नमासिने, त्यसको प्राप्त हुने लाभ सर्टेन प्रतिशत प्राप्त गर्ने सुनिश्चितता भइदियो भने मान्छेले त्यहाँ लगानी गर्ने र लगानी जम्मा गर्ने अनि त्यो लगानीमा उपयोग गर्ने कामहरू गर्यो भने जम्मा हुँदाखेरि त्यो प्राप्त हुने लाभ, लगानी भइसकेपछि प्राप्त हुने लाभको सुनिश्चितता हुन सक्छ। कसरी यस मामिलामा अलि सोच्ने कामहरू कम भएको छ। जस्तो अहिले लगभग लगभग 700 जति चाहिँ स्थानीय तहको कुराहरू आइरहेछ। त्यो 700वटा स्थानीय तहको निम्ति भोलि भौतिक संरचना खडा गर्नु पर्यो भने कति खरब, त्योभन्दा पनि खरबभन्दा माथि के हुन्छ?
बैठकले संघीय संरचना अनुरूप सातै प्रदेशमा विभागको कार्यालय स्थापना गरी श्रम स्वीकृति सम्बन्धी कार्य विकेन्द्रित गर्न तथा विदामा आएका कामदारलाई विमानस्थलबाटै पुनः श्रम स्वीकृतिको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। रामदेव विश्वमा योग गुरुका रूपमा परिचित छन्, साथै कर्पोरेट बाबाको उपनामले पनि उत्तिकै चर्चित छन्। कर्पोरेट मध्येको एउटा पतञ्जलि ब्रान्ड उनीसँग सम्बन्धित छ। आयुर्वेदिक औषधिदेखि लिएर दैनिक उपभोग्य वस्तु उत्पादन गरी एम्बेसडरको रूपमा परिचित बनेका रामदेव मंगलबार ढाका टोपीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झुल्किए।
अनुलोम विनुलोम भन्दै नाङ्गो चौरमा योग अभ्यास गराउने भारतीय सन्त रामदेव मंगलबार नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ढाका टोपीसहित झुल्किए। उनलाई स्वागत गर्न नेपाली धनाढ्य उपेन्द्र महतो विमानस्थल पुगेका थिए। विमानस्थलबाट सोझै मण्डीखाटर स्थित पतञ्जलि योग पीठमा पुगेका रामदेवले नेपाल आएको बारे पत्रकार सम्मेलन गरी कार्यक्रम सार्वजनिक गरे। योग गुरु रामदेवले नेपालमा राजनीतिक एकता आवश्यक रहेको बताए।
पूरे नेपाल में एकता, अखंडता, संप्रभुता, सद्भावना, सहिष्णुता, सह अस्तित्व, एकत्व, ये बड़े मूल्य है राजनीति के। पहाड़ और मधेश में किसी भी प्रकार का कोई आपस में दुराव ना हो, बल्कि एक राष्ट्र, एक संकल्प, एक लक्ष्य, एक ध्येय के साथ पूरा नेपाल एकता के साथ इस स्वाधीनता को आगे लेकर के बढ़े।
यस्तै पत्रकार सम्मेलनमा बोल्दै योग गुरु रामदेवले नेपालका लागि सबैभन्दा बढी चुनौती शान्ति, अमन चैन, कृषि उद्योग, शिक्षा, स्वास्थ्य र स्वाभिमान जागृतिको आवश्यक रहेको बताए।
नेपाल के लिए इस समय तीन सबसे बड़ी चुनौतियां हैं। एक, शांति और सद्भावना के साथ राजनीतिक स्थिरता। दूसरा, कृषि, उद्योग और शिक्षा, स्वास्थ्य और
अब बिजनेस न्युज।
मत्स्य व्यवसायी संघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा 5 दिने माछा महोत्सव तथा परिकार प्रतियोगिता हुने भएको छ। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मंसिर 9 गतेदेखि 5 दिने तेस्रो राष्ट्रिय मत्स्य महोत्सव तथा परिकार प्रतियोगिता आयोजना गर्ने जनाएको छ। स्वदेशी माछाको बजार प्रवर्धन गर्न संघले महोत्सव आयोजना गर्न लागेको आयोजकले जानकारी दिएको छ। संघका अध्यक्ष अम्बिका प्रसाद अधिकारीका अनुसार महोत्सवमा माछा, माछाको दाना, औषधि, औजार र उपकरण गरी 60वटा स्टल रहनेछ। महोत्सवमा होटल रेस्टुरेन्टका माछाको परिकार, पहाडी र हिमाली क्षेत्रको माछाको परिकार, आदिवासी जनजातिका माछाको परिकारको स्टल राख्ने व्यवस्था गरिएको छ। त्यस्तै परिकार प्रतियोगिता उत्कृष्ट हुनेलाई पुरस्कारको समेत व्यवस्था गरिएको छ।
समूहहरू भाग लिन सक्नु पनि हुन्छ र पुरस्कारको राशि हामीले राखेका छौँ यहाँहरूलाई।
संघका अनुसार 9,934 हेक्टरबाट नेपालमा 77,000 मेट्रिक टन माछा उत्पादन हुन्छ। नेपालमा उत्पादन हुने माछाले कुल मागको 30% मात्रै बजार धान्ने गर्छ। बाँकी अपुग हुने माछा भारतबाट झण्डै 70% आयात हुन्छ। भारतबाट वार्षिक 3 अर्बको माछा आयात हुने गर्छ। ओखलढुङ्गा जिल्लाकै महत्वपूर्ण मोलुङ खोला करिडोर सडक निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा पनि जम्मा 3 किलोमिटर मात्र ट्र्याक खोलिँदा सर्वसाधारण मर्कामा परेका छन्। यसबाट सडक बन्ला र सुविधा पाइएला भने स्थानीयको सपना अधुरो बनेको छ।
2065 सालबाट सुरु भएको मोलुङ खोला करिडोर सडक निर्माण कार्यमा विभिन्न सङ्घ संस्थाहरूबाट हालसम्म करिब 7 करोड रुपैयाँ निकासा भइसकेको छ। उपभोक्ता समिति र ठेक्का प्रणाली दुवै माध्यमबाट सडक निर्माण कार्य सुरु गरिएको थियो। हालको हर्कपुर सडक डिभिजन कार्यालय स्थापनापछि भने आर्थिक वर्ष 2071-72 मा 5 करोडको ठेक्का आह्वान गरिएको थियो। तीमध्ये 2 करोड 85 लाखको ठेक्का स्वीकृत भएकोमा 1 करोड 20 लाख बराबरको काम फरफारक भइसकेको छ। सडक निर्माणमा सुस्तता र अनियमितता बढेपछि सडक सरोकार समिति समेत गठन भएको छ। समितिका अध्यक्ष जयबहादुर श्रेष्ठले परिणामका आधारमा ठेक्का लगाउने र ठेकेदारले आफू अनुकूल खनेर परिणाम देखाएका कारण योजना फरफारक गर्ने गरेको बताए।
अब 8 वर्ष भयो, 8 वर्षमा 800 मिटर मात्रै खनेको भए पनि यो अलिक परतिरसम्म त ट्र्याक्टर जान्थ्यो होला, राम्रोसँग मान्छे हिँड्थ्यो होला। कहाँ कहाँ सजिलो छ त्यहाँ त्यहाँ खनेको छ र भिरपाखा छोडेको छ। अब किन यसो गरेको भन्दा टेन्डरै त्यस्तो भएको छ भनेर ठेकदार भन्ने।
नेपाली कंग्रेसका नेता बालकृष्ण दाहालले निर्माण कार्य ढिलासुस्ती भएका कारण पनि समयमा नै सडक निर्माण हुन नसकेको बताए।
यो बाटो हामी सबैको लागि उत्तिकै महत्त्वपूर्ण बाटो हो र यो चाहिँ वैकल्पिक ओखलढुङ्गा पुग्ने एउटा छोटोभन्दा छोटो मार्ग हो यो। र यो मार्गको लागि चाहिँ हामीले जसले जहाँबाट सकिन्छ हाम्रो तर्फबाट हामीले गर्ने कुरामा, मैले गर्ने कुरामा प्रयत्न हामीले गरिरहेका छौँ र त्यसमा अरू साथीहरूले पनि मद्दत गरिरहनु भएको छ।
जिल्लाको सिस्नेरी 6को मोलुङ दोभानबाट सुरु हुने मोलुङ खोला करिडोरको 18 किलोमिटर सर्भे भइसकेको छ। उक्त सडक जिल्लाको उत्तरी गाविस पातले हुँदै सोलुखुम्बु जोड्ने लक्ष्य रहेको छ। जिल्लाभित्रका 16 गाविस छोएर निर्माण हुने यो सडक सदरमुकामलाई मध्य पहाडी राजमार्गबाट जोड्ने सबैभन्दा छोटो मार्ग समेत हो। त्यसैले सडक निर्माणमा देखिएको सुस्तता तत्काल अन्त्य गर्नुपर्ने स्थानीयको माग छ।
उकालो लागेको सुनको मूल्य मंगलबार 300 रुपैयाँले बढेको छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा 300 रुपैयाँले वृद्धि भई प्रति तोला 55,400 रुपैयाँमा कारोबार भएको छ। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा 100 रुपैयाँले वृद्धि भई प्रति तोला 55,100 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 55,150 रुपैयाँ कायम भएको छ। यस्तै मंगलबार चाँदीको मूल्य पनि 5 रुपैयाँले बढेको छ। मंगलबार चाँदीको मूल्यमा 5 रुपैयाँले वृद्धि भई प्रति तोला 790 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदीको मूल्य स्थिर रही प्रति तोला 785 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार अमेरिकी डलरको मूल्य स्थिर छ। मंगलबार अमेरिकी डलरको मूल्य स्थिर रही अमेरिकी डलर एकको खरिद दर 108 रुपैयाँ 72 पैसा तथा बिक्री दर 109 रुपैयाँ 32 पैसा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर प्रति ब्यारल 48.90 डलर कायम भएको छ।
अब स्पोर्ट्स न्युज। युरोपियन फुटबलको प्रशासकीय निकाय युईएफएले वर्ष टिम 2016 का लागि मनोनयनमा परेका 40 खेलाडीको नाम सार्वजनिक गरेको छ। मनोनयनमा पर्नेमा स्पेनिस क्लब रियल मड्रिडका सबैभन्दा धेरै 8 खेलाडी छन्। यस्तै बार्सिलोना र एथलेटिको मड्रिडका 5 खेलाडी मनोनयनमा परेका छन्। प्रिमियर लिग टिमका 12 खेलाडी मनोनयनमा परेका छन्। युईएफएले वर्ष टिमका लागि 4 गोलरक्षक, 12 डिफेन्डर, 12 मिडफिल्डर तथा 12 फरवार्डर्स गरी 40 खेलाडीको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। युईएफए को वेबसाइटमा गएर समर्थकले आउँदो जनवरी 3 सम्म वर्ष टिमका लागि खेलाडीलाई मत दिन सक्नेछन्। अब इन्टरनेसनल न्युज। जापानको उत्तरपूर्वी तटमा भूकम्पको जोरदार धक्का महसुस भएसँगै फुकुशिमा परमाणु संयन्त्रको क्षेत्रमा सुनामीको 10 फिट अग्लो छाल ठोकिएको छ। फुकुशिमाबाट 70 किलोमिटर टाढा 11 किलोमिटर गहिराईमा 7.4 म्याग्निच्युडको रेक्टर स्केलको भूकम्प आएको छ। सन् 2011मा आएको सुनामीका कारण उक्त परमाणु संयन्त्र पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। सुनामीले कुनै क्षति पुगेको खबर नआए पनि खतरा जारी रहेको बीबीसीले जनाएको छ। भूकम्पका कारण फुकुशिमाको तेस्रो रिएक्टर कुलिङ सिस्टमले काम गर्न छाडेको जापानका क्याबिनेटका मुख्य सचिव योशिहिदे सुगाले बताएका छन्। तर अहिलेसम्म तापक्रम बढ्ने संकेत देखिएको छैन। उनले स्थिति अध्ययनका लागि सरकारले एक टोली गठन गरेको जानकारी दिएका छन्। भूकम्पले मानवीय तथा भौतिक क्षति गरेको विवरण अहिलेसम्म आएको छैन। भूकम्पका कारण राजधानी टोकियो पनि प्रभावित भएको थियो। जापान मौसम विज्ञान एजेन्सीले भूकम्प स्थानीय समयअनुसार मंगलबार बिहान 6 बजे आएको जनाएको छ। जापानको कुमामोटो प्रान्तमा अप्रिलमा आएको भूकम्पमा 50 जनाको मृत्यु भएको थियो। सन् 2011मा फुकुशिमामा भूकम्पका कारण 18,000 भन्दा धेरैको मृत्यु भएको थियो। अब मौसम। आज सूर्योदय बिहान 6 बजेर 31 मिनटमा भयो। सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा भयो। भोलि सूर्योदय बिहान 6 बजेर 32 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 22 देखि 24 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 76% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। इच्छा शक्ति भए बौद्ध स्तूपा जस्तो छोटो समयमै पुनर्निर्माण गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। स्तूपा जस्तै पुनर्निर्माण नेपाली आफैले गर्न सक्ने जिकिर। संविधान संशोधनको नाममा भारतले नेपाललाई फिजीकरण गर्न खोजेको एमाले भातृ संगठनको आरोप। सत्तापक्षले एकलौटी संशोधन विधेयक दर्ता गराई आन्दोलन गर्ने चेतावनी। राजनीतिक विवादका कारण मुलुकलाई लामो समयसम्म ओझेलमा राख्न नसकिने कंग्रेस नेता पौडेलको दावी। राजनीतिक विवादले विकासमा पछाडि। युईएफएले वर्ष टिम 2016 का लागि मनोनयनमा परेका 40 खेलाडीको नाम सार्वजनिक गर्यो। स्पेनिस क्लब रियल मड्रिडका सबैभन्दा धेरै 8 खेलाडी मनोनित। र जापानको फुकुशिमामा 7.4 म्याग्निच्युडको भूकम्प। फुकुशिमा परमाणु संयन्त्रको क्षेत्रमा सुनामीको 10 फिट अग्लो छाल ठोकियो। हवस् त एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला।